आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत मिति 2081 पुस 24 गतिको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। सुरु गर्नु अघि सबैजनाले पेन र कपी रेडी अवस्थामा राख्नुहोला, किनकि आजको गोर्खापत्रमा महत्त्वपूर्ण समसामयिक र इम्पोर्टेन्ट जिकेहरू रहेको छ। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो भनेको छ। यो तपाईँहरूले यताको पढ्दै नपढ्नुहोस्, सिधै के पढ्नुहोस्, डेट मात्रै थाहा पाउनुहोला र कतिजना भएको भन्ने थाहा पाउनुहोला, किनकि यो सबैभन्दा धेरै 14,308 जना विद्यार्थी सहभागी भएका थिए। त्यसैले म तपाईँहरूलाई गोर्खापत्रमा के पढ्ने र के नपढ्ने भनिदिइरहेको छु। तपाईँलाई रिटर्नमा कहिलेकाहीँ लेखे पनि यति धेरै पढ्न पनि आवश्यक छैन। नम्बर 2 मा दिएको छ, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? म तपाईँलाई सधैँ भन्ने गर्छु, पुरस्कारको छुट्टै नोट बनाउनु होला। पुरस्कार लेखेर तपाईँले एउटा पेज अलग बनाएर कुन कुन पुरस्कार कसले पायो भनेर तपाईँले छुट्टै क्लस्टर बनाएर पढ्नु होला, किनकि हामीलाई पढ्न सजिलो हुन्छ। यसको सही उत्तर रहेको छ स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठ। यो चाहिँ तपाईँहरूले नाम याद गर्नुहोला। यसको बारेमा अझै जानकारी पाउनु छ भने यो संस्थाले कहिलेदेखि 2076 सालदेखि श्रेष्ठको जन्म जयन्ती मनाउने र गत वर्ष 2080 देखि चाहिँ के प्रदान भने पुरस्कार प्रदान गर्न थालेको भनेको छ। नम्बर 3 मा दिएको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यरत रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरेको छ भनेको छ। हेर्नुहोस् त, तपाईँले सहकारी पनि एउटा स्थानीय तह र दोस्रो स्थानीय तह हेर्ने कार्यक्षेत्र भन्ने हुन्छ कि तपाईँहरूलाई थाहा छैन होला। र एउटा त्यस्तै गरी एउटा प्रदेश र अर्को प्रदेशमा दुईवटा प्रदेशमा कार्यक्षेत्र राख्नको लागि उसले कति पैसा चाहिँ उसको हुनुपर्छ भनेको हो। यसको लागि चाहिँ रु 50 लाख रहेको छ। हेर्नुहोस् त, अब एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहने सहकारीलाई 50 लाखसम्म र एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहने सहकारीलाई 25 लाखसम्म र एक जिल्लामा मात्र कार्यरत रहेको सहकारीलाई 10 लाख रुपियाँसम्म बचतको सीमा तोकेको छ भनेको तपाईँले तिनवटा थाहा पाउनु पर्यो। एउटा 50 लाख, एउटा 25 लाख र एउटा 10 लाख। यो तिनवटा चाहिँ तपाईँ छुट्टै नोट बनाएर पढ्नु होला है त। यो अध्यादेश जारी गरेको थियो। अध्यादेश भनेको के हो तपाईँलाई मैले अघिल्लो भिडियो भनिसकेको छु। यो चाहिँ पुस 14 गते, यही महिनाको पुस 14 गते चाहिँ नयाँ अध्यादेश जारी भएर यस्तो व्यवस्था गरिएको। बचत तथा ऋण सहकारीमा दुई कार्यकालभन्दा बढी सञ्चालक बन्न नमिल्ने व्यवस्था पनि यो चाहिँ अध्यादेशले व्यवस्था गरेको छ। नम्बर 4 मा दिएको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो लक्ष्य त रिटर्नमा समेत काम लाग्ने भएको हुनाले यो याद गर्नुहोला। यो चाहिँ 28,500 मेगावाट। हेर्नुहोस् है, यो भनेको चाहिँ कार्यपालिकाले गरेको थियो। विक्रमसम्म 2081 पुस 16 को मन्त्री परिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको भनेको छ। सन् 2035 सम्ममा चाहिँ 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने नेपालले लक्ष्य राखेको छ। यो कम्प्लिट गर्छ गर्दैन पछिको कुरा भयो। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य लिएको छ भने हाल नेपालमा बढीमा 2200 मेगावाट विद्युत खपत हुने गरेको छ भने विद्युत खपत पनि बढाउने भनेको छ। 500 मेगावाट हेर्नुहोस् है, अहिले 2200। त्यसै गरी मार्गचित्र अनुसार 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको, अहिले भारतमा वर्षामा 1000 मेगावाट विद्युत निर्यात हुने गरेको भनेको छ। अब यो त्यति इम्पोर्टेन्ट तलको होइन, तपाईँहरूले यो चाहिँ माथिको मात्रै तपाईँहरूले फर्स्ट पेपरको लागि याद गर्नुहोला। नम्बर 5 मा दिएको छ, सरकारले पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ भनेको छ। यो फागुन 16 र 17 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। यसै गरी नम्बर 6 मा दिएको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सक्ने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ भनेको छ। यसो दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता नेपालले गरिसकेको छ। यसलाई डिटिए लेखिन्छ, डबल ट्याक्सेसन एभोइड एग्रिमेन्ट भनेर भन्छ। यो चाहिँ तपाईँहरूले अरू पनि पढ्नु होला, कतिवटा देशसँग भएको छ। यो चाहिँ पहिलो टप 5 पनि पढ्नु होला। म टप 5 तपाईँलाई भनिदिन्छु। पहिलो चाहिँ भारतसँग गरेको थियो, दोस्रो चाहिँ नर्वेसँग गरेको थियो, तेस्रो चाहिँ थाइल्यान्डसँग गरेको थियो, अनि चौथो चाहिँ श्रीलङ्कासँग गरेको थियो, अनि पाँचौँ चाहिँ मौरिसससँग गरेको थियो। यो टप 5 थाहा पाउने, सकेसम्म सबै देशको नाम थाहा पाउने र टप 5लाई चाहिँ क्रमबद्ध रूपमा थाहा पाइदिने है। पहिलो टप 5लाई भारतको चाहिँ डेट पनि याद गरिदिने है। यो साउन 22 हो, 2044 को साउन 22, इङ्ग्लिस डेट पनि याद गर्नु होला, 2024 को साउन 22 गते हो यो भारतसँग गरेको। यो डेटहरू तपाईँले याद गर्नुपर्ने हुन्छ है। डिट्टा, बिप्पा सम्झौता सबै याद गर्नु होला। नम्बर 7 मा दिएको छ, नेपालसँग बिप्पा र दोहोरो करमुक्ति दुवै सम्झौता भएका मुलुक चाहिँ दुईवटा छन् है।
यो हामीले चाहिँ एमबी भनेर पढ्थ्यौँ, एमबी भनेर पढ्ने गर्थ्यौँ। भारत र मौरिसस दुईटा चाहिँ दोहोरो करमुक्त पनि भएको छ, बिपा पनि भएको छ है। यसै गरी नम्बर 8 मा दिएको छ, बुवाले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो भनेको चाहिँ यो चाहिँ कादम्बरी हो। यस्तो कुराहरू याद गर्नुहोला। नम्बर 9 मा दिएको छ, गुरिल्ला अफ टाइम कुन व्यक्तिको व्यक्तित्वको जीवनमा आधारित पुस्तक हो भनेको छ। यसको सही उत्तर चाहिँ फिडेल क्यास्ट्रो, उनी क्युबाका राष्ट्रपति हुन्, उनलाई चाहिँ गुरिल्ला अफ टाइम भनिन्छ। उनको विशेषताहरू पढ्नुहोला। क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो चाहिँ सबैभन्दा लामो समय चाहिँ युएनओमा के गर्ने हुन्? तपाईँहरू कमेन्टमा लेख्नुहोला। लामो समय भनेर हिन्ट दिइसकेँ, युएनओमा के गरिरहेका छन् उनले तपाईँहरूलाई कमेन्ट लेख्नुहोला। नम्बर 10 मा दिएको छ, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन। हेर्नुहोस् त, चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन् भनेको छ। यो तपाईँलाई याद होला, सुन्दरलाल बहुगुणा हुन्। उन चाहिँ भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले 1973तिर यो आन्दोलन सञ्चालन गरेको, यो डेट सोधेको थियो लोकसेवाले है, यो याद गर्नुहोला। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भनी प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरेकोले उनलाई एकदम इम्पोर्टेन्ट मानिन्छ। उनको मृत्यु भइसकेको हुनाले यो चाहिँ डेथ पनि तपाईँहरूले यो डेट याद गर्नुहोला, उनको डेथ भएको डेट चाहिँ याद गर्नुहोला। यसै गरी नम्बर 11 मा दिएको छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भयो? उनी चाहिँ रुद्र शमशेरका नाति हुन्। त्यसो हुनाले कहिलेकाहीँ यो मृत्यु छुट्टै, म तपाईँहरूलाई भनेको छु, यो मृत्युलाई पनि तपाईँहरूले छुट्टै नोट बनाउनु होला। विक्रम सम्वत 2081 मङ्सिर 20 गते उनी 99 वर्षको उमेरमा डेथ भएको छ। सजिलो छ, डेथ भएको चाहिँ 99 वर्ष, सेन्चुरी पुगेको छैन। राणाका स्मृतिहरूमध्ये तथ्य वृत्तान्त 3 भाग, जस्तै राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित गरेका छन्। अब लोकसेवा यति बाठो छ, हेर्नुहोस्, तपाईँहरू के याद गर्नुहुन्छ? उनको मृत्युको डेट याद गर्नुहुन्छ, तपाईँले उनको कृति सोधिदिन सक्छ कहिलेकाहीँ। त्यसो हुँदा उनको महत्त्वपूर्ण यिनी कृतिको नाम दिएको छ, यो कृतिहरू पनि तपाईँहरूले नोट बनाएर पढ्नुहोला। लोकसेवाले यसरी झुक्याइदिन्छ, तपाईँहरूले मर्न बित्तिकै मरेको डेट भनिदिन्छ, तर यो कृति चाहिँ तपाईँहरूलाई मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ यो कृतिहरू। उनी चाहिँ रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन्। जुद्ध शमशेरले हजुरबुवा रुद्र शमशेरलाई पाल्पा लखेट्दा पुरुषोत्तम मात्र 8 वर्षका थिए भनेपछि उनलाई पाल्पा लखेटिएको थियो, किनकि क वर्गको कहाँ बस्ने, ख वर्गको के हुने, ग वर्गको के हुने, तपाईँले यो पढिसक्नु भएको छ है, बाहिर लखेटिएको थियो उपत्यकाभन्दा बाहिर। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ भनेको छ। यो चाहिँ 1 अरब 60 करोड, तपाईँलाई रिटर्नमा काम लाग्छ है। यो कार्बन व्यापार भनेको के हो भनेपछि जस्तै कार्बन उत्सर्जन गर्ने देशहरू छन् होइन, जस्तै चाइना छ, अमेरिका छ, यिनले हाई अमाउन्ट अफ कार्बन चाहिँ उत्सर्जन गर्छन् अथवा कार्बन चाहिँ निकाल्छन्। ठुल्ठुला उद्योगहरू छन् जसले कार्बन डाइअक्साइड ग्यास उत्पादन गर्छन्। त्यसो हुँदा नेपाल जस्तो उद्योगहरू नखोल्ने देशले जङ्गल धेरै बनाउँछ र जङ्गलमा बनाएको अक्सिजन चाहिँ नेपालमा मात्रै हो त, नेपालमा मात्रै सीमित हुँदैन त्यो अक्सिजन, त्यो अक्सिजन त विश्वभरि नै फैलिने हो नि, हो, कुनै देशको सीमाले रोक्दैन। त्यसो हुँदा त्यो बापत चाहिँ यसले चाहिँ हाम्रो देशमा अत्याधिक मात्रामा जङ्गल छ, त्यो जङ्गलले उत्पादन गर्छ। त्यसो हुँदा कार्बन व्यापार बापत नेपालले त्यस्तो कार्बन उत्सर्जन गर्ने देशहरूले हाम्रो जस्तो अत्याधिक मात्रामा जङ्गल भएको देशलाई पैसा प्रदान गर्छ, जसलाई चाहिँ हामी कार्बन ट्रेड भन्छौँ अथवा कार्बन व्यापार भन्छौँ। यो रिटर्नमा तपाईँहरूलाई काम लाग्न सक्छ। यो सबै डाटाहरू तपाईँले पढ्नुपर्ने हुन्छ। जस्तै विश्व बैङ्कको वन कार्बन साझेदारी सुविधा FCPA PF कार्यक्रमसँग सम्झौताका आधारमा नेपालले पहिलो किस्तामा सो रकम प्राप्त गरेको भनेको छ, एग्रिमेन्टको आधारमा प्राप्त गरेको छ। रौतहटको कञ्चनपुरसम्म, रौतहटदेखि कञ्चनपुरसम्म तराईका 13 जिल्लाका 17 लाख हेक्टर वन जङ्गलबाट 2018देखि 2024सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत हेर्नुहोस् है, यो घटाए बापत विश्व ब्याङ्कबाट यो प्राप्त गरेको। यसै गरी नम्बर 13 मा दिएको छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ। हेर्नुहोस् है, यो याद गर्नु होला, यो दक्षिण एसियाकै पहिलो भन्छ। नेपालको मार्ग सर्वसाधारणका लागि कहिले खुला गरियो भनेको छ। हेर्नुहोस् है, कति राम्रो सुरुवात गरिएको थियो। 2081 पुस 8देखि चाहिँ यो तपाईँले याद गर्नु होला समसामयिकमा। तर यसको बारेमा जानलाई चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्नेल दिल्लीजङ थापाको नेतृत्वमा विक्रमसम्म 1974 है, 1974मा सुरु भएको भन्छ। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइएको छ है। यो पहिलो हो दक्षिण एसिया, India China Pakistan, sorry India Pakistan, यो साउथ सार्क कन्ट्रीको पहिलो हो।
इतिहासकार टोनी हेगन, हेर्नुहोस् है, नेपालको एकदम इतिहास अध्ययन गर्ने टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो भएको चाहिँ टोनी हेगनको कृतिमा छ क्या, यो उनले लेखेका थिए। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग चाहिँ 81 पुस 8देखि सर्वसाधारणलाई पनि त्यहाँ सुरुङ मार्गमा जाने अनुमति दिइएको छ। यसै गरी नम्बर 14मा दिएको छ, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क। तपाईँले सम्झिन सक्नुहुन्छ, 70 पहिलो ब्याङ्क ग्लोबल, यो ग्लोबल रूपमा ग्लोबल पहिला जाने छ भनेर तपाईँले लिङ्केज गर्न सक्नुहुन्छ। नम्बर 15मा दिएको छ, नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइको रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ। यो चाहिँ हरित जलवायु कोष GCF हो है। नम्बर 16मा दिएको छ, नगरपालिकामा गठन हुने स्थानीय, हेर्नुहोस् है, राजस्व परामर्श समितिको संयोजक को हुन्छ? यो संविधानबाट सोधेको हो है। यो चाहिँ जहिले पनि को हुन्छ भनेपछि राजस्व परामर्श समितिको संयोजक राजस्व सम्बन्धी है, यो उठाउने कुराको, राजस्व उठाउने कुरासँग सम्बन्धित छ। यो चाहिँ जहिले पनि उप हुन्छ, उपमेयर, उपाध्यक्ष अथवा उपप्रमुख भन्छ नि, प्रमुख वा उपप्रमुख, उपप्रमुख नै हुन्छ। नगरपालिकाको मात्र यो कुरा गर्यो अरे, तर गाउँपालिका भए पनि महानगर भए पनि जो पनि उप भन्ने सम्झिनु होला, उप हुन्छ है राजस्वको। नम्बर 17मा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। हेर्नुहोस् त, विकास सहायता गर्नुपर्ने कुरा छ भनेपछि अर्थसँग सम्बन्धित होला, को छ? अर्थमन्त्री हुन्छ। नम्बर 18मा दिएको छ, फल आर्मी बम केसँग सम्बन्धित छ भने चाहिँ फल छ, मकैको फल सम्झिने, मकै बाली सखा पार्ने किरा, हेर्नु त, फल आर्मी बम है, फलको आर्मीको बम हानेर मकै खतम पार्यो भनेर लिङ्क गर्न सक्नुहुन्छ। नम्बर 19मा दिएको छ, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? यो शिक्षा सम्बन्धी हालिदिएको छ। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा गर्ने कुरासँग सम्बन्धित छ है। यो चाहिँ यो भन्नाले यो बुझिन्छ, यो लेखाजोखा गर्नेसम्म बुझिन्छ भनेको। नम्बर 20मा दिएको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीका पालामा शिक्षा मन्त्री भएका थिए? यो लोकसेवामा सोधिसकेको क्वेसन हो। डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए। उनले चाहिँ टियुको जग्गा छुट्याएका थिए, त्यति ठुलो एरिया छुट्याउनु चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् भन्ने थाहा पाउनु भएको होला। नम्बर 21मा दिएको छ, बैङ्किङ क्षेत्रको ओस्कार मानिने bank of the year 2024 अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनेको छ। यो चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल हो है त। बेलायत स्थित कसले दिन्छ भन्ने कुरा पनि याद गर्नु होला। The financial टाइम्सद्वारा 2024 डिसेम्बर 4 तारिकका दिन लन्डनमा आयोजित कार्यक्रममा बैङ्कलाई सो अवार्ड प्रदान गरिएको भनेको छ। कसले दिन्छ र कुनले पायो मात्रै थाहा पाउनु होला, यो डेट चाहिँ आवश्यक छैन है त। The financial टाइम्सले वार्षिक रूपमा विभिन्न देशका बैङ्कको कार्य सम्पादन एवं गतिविधिलाई मध्यनजर गर्दै बैङ्क अफ the इयरबाट सम्मानित गर्छ भनेको छ। 22मा रहेको छ, फाइभ I alliance भन्नाले के बुझिन्छ भन्ने कुरा एबिसी, हेर्नुहोस् त, ABCNA भनेर पढ्थ्यौँ हामीले। यो अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्डको सम्मिलित जासुसी सञ्जाल छ, त्यसलाई चाहिँ फाइभ I alliance भनेर छ। एबाट अमेरिका, बीबाट बेलायत, सीबाट क्यानाडा, एनबाट न्युजिल्यान्ड, एबाट अस्ट्रेलिया है। यिनीहरूलाई चाहिँ एबिसी एनए भनेर पढ्थ्यो अथवा एनएएबिसी भनेर पनि पढ्ने गर्छन् साथीहरूले। यो चाहिँ यो तपाईँले यो फर्मुला बनाएर पढ्नु होला, याद हुँदैन। नम्बर 23मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्लो 14वटै हिमाल दोहोऱ्याएर, यो चाहिँ रेकर्ड हो है, आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको छ। यो चाहिँ सङ्खुवा सभाका सानु शेर्पाले चाहिँ यो रेकर्ड कायम गरेका छन्। यसै गरी नम्बर 24मा दिएको छ, प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल कुन हो भनेको छ। तपाईँलाई यो ओस्कार जस्तै हो, यो पनि इम्पोर्टेन्ट अवार्ड हो। यो चाहिँ दि ब्रुटालिस्ट भनेर तपाईँले यो नोट गर्नु होला है, पुरस्कार सम्बन्धी भने छुट्टै। दि ब्रुटालिस्टले पाँचवटा विधामा उत्कृष्ट पाएको छ र यो कतिौँ हो भनेपछि 82औँ हो, 82औँ अवार्ड हो है। यो 82औँ संस्करणको अवार्डमा चलचित्र इमिलिया पेरेजले म्युजिकल कमेडियन सहित 4 विधामा पाएको छ भनेको छ। आफूलाई उत्कृष्ट बनाउन सफल भनेको छ है, यो चाहिँ कमेडियन सहित। यसै गरी नेटफ्लिक्सतर्फ म्युजिकल कमेडी र उत्कृष्ट गैर अङ्ग्रेजीमा इमिलिया पेरेज उत्कृष्ट चलचित्र बनेको छ है। इमिलिया पेरेज याद गर्नु सबै। उत्कृष्ट अभिनेता चाहिँ एड्रिन ब्रोडी बनेका छन्, यही सेम चलचित्रबाट, दि ब्रुटालिस्टबाट बनेका छन्। र उत्कृष्ट अभिनेत्री चाहिँ अर्को चलचित्रबाट बनेकी छिन्, जो चाहिँ फेरान टोरेस बनेकी छिन्। वो चाहिँ I am still here भन्ने चाहिँ उनको चलचित्र रहेको थियो। र उत्कृष्ट निर्देशक डिरेक्टर चाहिँ ब्राडी कार्बेट, यो तपाईँले सुन्नु पनि भएको होला, हलिउड मुभी चाहिँ इन्ट्रेस्टेड राख्नुहुन्छ, दि ब्रुटालिस्टकै हो है यो त। यसै गरी तपाईँहरूलाई अघिल्लो गोर्खापत्रको भिडियोहरू पनि मैले छुट्टै प्लेलिस्ट बनाएर गोर्खापत्र भनेर बनाएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। प्रत्येक गोर्खापत्रलाई चाहिँ तपाईँले नोट गर्नुहोला। यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई एक लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।